अर्थात् प्रहको जिम्मेवारीमा रहनुभएका सुदर्शन प्रधानले शिक्षण गराउने क्रममा विद्यार्थीमाथि निर्घात कुटपिट गरी गैर कानुनी र अमानवीय कार्य गरेको प्रमाणित भएकोले उहाँलाई आजको मितिबाट लागू हुने गरी प्रह तथा शिक्षकबाट निष्कासन गर्ने निर्णय गरियो। उहाँ प्रहबाट मात्रै होइन, शिक्षकबाट पनि निष्कासन हुनुभयो। दोस्रो प्रस्ताव नम्बर 2, सुदर्शन प्रधानलाई झिकाउने सम्बन्धमा प्रस्ताव नम्बर 2 पर फोन मार्फत सम्पर्क हुँदा उहाँ स्वयं उपस्थित भई छलफलमा सहभागी हुने कुरा इन्कार गरिरहनु भएकोले उहाँलाई यस विद्यालय वडा कार्यालय वा प्याप्सन कार्यालय जहाँ ल्याए पनि भयो को सम्पर्कमा ल्याउनका लागि प्रहरी कार्यालयमा विद्यालयले निवेदन दर्ता गराउने निर्णय गरियो। अब विद्यालयले प्रहरी कार्यालयमा निवेदन दर्ता गर्ने कुरा हो झिकाउनका निमित्त। तेस्रो प्रस्ताव नम्बर 3, जिम्मेवारी प्रदान गर्ने सम्बन्धमा प्रस्ताव नम्बर 3 उप छलफल गर्दा यस विद्यालयका प्रिन्सिपल सुदर्शन प्रधान बर्खास्तीमा पर्नुभएकोले उहाँले सम्हाल्नु भएको जिम्मेवारी यस विद्यालयका शिक्षक संयोजक रमिला अधिकारीलाई प्रदान गर्ने निर्णय गरियो। साथै अबका मितिबाट विद्यालयमा भयरहित तवरले कक्षा सञ्चालन गर्ने वातावरण तयार गरी भोलिबाट नियमित विद्यालयमा विद्यार्थी पढाइ पठाई ताला लागेको प्रशासन शाखा खुलाउने निर्णय गरियो। अब हाम्रो ताला पनि खुल्ने भयो, भोलिबाट पठन पाठन पनि सञ्चालन हुने। यसैमा सबैको मन्जुर होइन त? ल ताली पड्काउँ एकचोटि। अब बाँकी अहिले उपस्थित नगर्नु भएकोहरूलाई यहाँ।